सबैभन्दा पहिले नयाँ पत्रिका हेर्नतर्फ लागौं। तराईको उखरमाउलो गर्मीमा झ्याप्प झ्याप्प गइरहेछ बत्ती शीर्षकमा पहिलो खबर छापिएको छ। तापक्रम बढेसँगै तराईमा उखरमाउलो गर्मी खपी नसक्नु छ। यति नै बेला विद्युत लो भोल्टेज र अनियमित हुँदा सर्वसाधारणलाई चर्को गर्मीमा आगोमा घिउ थपेझैँ भएको छ। दिउँसोका काम प्रभावित हुने मात्र होइन, राति निदाउन समेत सकस भइरहेको छ। बत्ती गएका बेला राति पनि सुत्न नसक्ने अवस्था रहेको नेपालगञ्जका स्थानीयहरूले बताएका छन्। उत्पादन बढेको भन्दै विद्युत प्राधिकरणले 14 ज्येष्ठदेखि भारतमा यो सिजनको निर्यात थालेको छ। तर खपी नसक्नु गर्मी चढेको तराईमा यही बेला झ्याप्प झ्याप्प बिजुली गइरहेको छ। यसले नागरिकको स्वास्थ्यमा आगोमा घिउ थपेझैँ भएको छ। प्राधिकरण भन्छ, हावाहुरीले पोल ढल्ने र मर्मतको काम भइरहेकाले आपूर्ति अस्थिर भएको हो। पश्चिम तराईको तापक्रम हल्का घट्यो, तातो हावा भने कायमै रहेको छ। बिहिबार 45.2 डिग्री सेल्सियस तापक्रम पुगेको कैलालीको टिकापुरमा शुक्रबार 43.1 र शनिबार 41.6 मा झरेको छ। शनिबार नेपालगञ्जमा 41.1, धनगढीमा 40.7, दिपाइलमा 39.4, सुर्खेतमा 38.1, घोराहीमा 35.2 र भैरहवामा 37.2 डिग्री मापन भएको छ। पछिल्लो समय गर्मीका कारण तराई र मधेसमा अत्यधिक जनजीवन प्रभावित बनेको छ। अधिकांश स्थानका विद्यालयहरू पनि गर्मीका कारण बन्द हुने क्रम सुरु भएको छ। यस्तै भूकम्प प्रभावित विद्यालयमा सोलर प्यानल जडान, 55.5 करोडको ठेक्कामा अनियमितता, पेस्कीको नै 9 करोड जोखिममा शीर्षकमा अर्को खबर छापिएको छ। 2072 को विनाशकारी भूकम्पबाट प्रभावित विद्यालयमा सोलर प्यानल जडान गर्न भएको 55.5 करोड रुपैयाँको ठेक्कामा अनियमितता भएको भेटिएको छ। ठेक्का पाएको मूल कम्पनीका नाममा नेपालमा नक्कली कम्पनी खोलेर भुक्तानी, आयोजनाको म्याद सकिसक्दा पनि परियोजना अलपत्र, कैफियत औँल्याएर कारबाही गर्न खोज्ने इन्जिनियरको सरुवा। चराहरूको इन्जिनियर शीर्षकमा फोटो फिचर छापिएको छ। काठमाडौँको बल्खु खोला आसपासका रुखहरूमा कलात्मक शैलीमा गुट बनाउँदै तोपचरा। यस्तै बजेटमा आजदेखि छलफल हुने भएको छ। एमालेको असन्तुष्टि रहेको छ। सरकारले संघीय संसदको दुवै सभामा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमा आजदेखि छलफल हुने भएको छ। यता बजेट पेश भएको 4 दिनपछि सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल एमाले आगामी आर्थिक वर्षको बजेटमा असन्तुष्टि जनाएको छ। यस्तै क्यासिनोको फर्जी किनबेचलाई अदालतको मान्यता, विशेषका 3 न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी शीर्षकमा अर्को खबर नयाँ पत्रिकामै छापिएको छ। क्यासिनो किनबेचको फर्जी कारोबार सम्बन्धी विशेष अदालतको एक फैसलालाई लिएर न्याय परिषदमा उजुरी परेको छ। सहरका भित्री गल्लीमा आग लागि नियन्त्रण गर्न ड्राई राइजर पाइप जडान शीर्षकमा अर्को खबर छापिएको छ। काठमाडौँ उपत्यकाका कतिपय भित्री गल्ली दमकल र एम्बुलेन्स छिर्न नसक्ने किसिमका छन्। साँघुरा गल्लीमा आगलागी वा अन्य विपदजन्य घटना हुँदा नियन्त्रण कठिन हुने गरेको छ। नयाँ पत्रिकापछि अब हामी आजको कान्तिपुर दैनिकतर्फ लागौं। सरकारी खर्चमा बेथिति, अनियन्त्रित रकमान्तर शीर्षकमा पहिलो खबर छापिएको छ। सरकारी निकायले आर्थिक वर्षको अन्त्यतिर नियम विपरीत ठूलो ठूलो रकम रकमान्तर गर्ने गरेको देखिएको छ। कानुन विपरीत मनपरी खर्च गर्ने प्रवृत्तिमा सुधार हुन नसक्दा वर्षेनी अनियमित तरिकाले रकमान्तर हुने गरेको महालेखा परीक्षक कार्यालयको पछिल्लो प्रतिवेदनले औँल्याएको छ। यस्तै बजेटमा जनयुद्धको रङ देखिएको ओलीको आरोप शीर्षकमा अर्को खबर छ। सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर बजेट ल्याएको भए राम्रो हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो भन्ने देखिन गएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। यता एसिड पीडित सांसदले समेत पाइनन् क्षतिपूर्ति, उपचार खर्चले घर लिलामी शीर्षकमा अर्को खबर छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समिति बैठकमा सांसद बिन्दावासिनी कंसाकारले जीवनको पछिल्लो 11 वर्षमा भोग्नु परेका पीडा र अन्याय अथाह रहेको छ। समितिको बिहिबारको बैठकमा कानुन मन्त्री पदम गिरी, मन्त्रालयका अधिकारी र सांसदले उनका कुरा मौन ढंगले सुनिरहे। सांसदको बोलीलाई पुष्टि गर्न फरक फरक समयका तस्बिर प्रोजेक्टर मार्फत बैठक कक्षमा देखाइएका थिए।
म कसरी बाँचेकी छु मलाई र मेरो परिवारलाई मात्र थाहा छ। सांसद कंसाकारले अदालतबाट एसिड पीडितका पक्षमा भएको फैसला कार्यान्वयनको माग गर्दै गहबरी आँसु पार्दै आफ्ना कुरा राखेकी हुन्। भारतमा लोकसभा निर्वाचन सम्पन्न, मोदीले ह्याट्रिक गर्ने प्रक्षेपण शीर्षकमा अर्को खबर छ। कान्तिपुर दैनिकपछि अब हामी आजको गोरखापत्रतर्फ लागौं। पति पत्नी नै मिलिजुली सहकारीका अध्यक्ष 7 अर्ब 89 करोड हिनामिना शीर्षकमा खबर छ। पति पत्नी आलोपालो अध्यक्ष भएर काठमाडौँ, ललितपुर सहित विभिन्न जिल्लाका 7207 सर्वसाधारणको 7 अर्ब 89 करोड 79 लाख 9,072 रुपैयाँ अपचलन र हिनामिना गरेपछि चन्द्रबहादुर लामालाई प्रहरीले पक्राउ गरेको छ। अन्तर्तह समन्वय र सहजीकरण तीव्र शीर्षकमा अर्को खबर छ। सरकारले संघीय व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न अन्तर्तह समन्वय र सहजीकरणलाई तीव्र पारेको छ। नेपाली नर्सको नयाँ गन्तव्य खाडी शीर्षकमा खबर छ। नर्सिङ विषय अध्ययन गरेका जनशक्ति स्वदेशमै अवसर नपाएपछि विदेशतिर पलायन हुने गरेका छन्। स्वदेशमा न्यून सुविधामा काम गर्नुपर्ने बाध्यता भएपछि उनीहरू विदेशतिर आकर्षित हुन थालेका हुन्। स्पष्टीकरण पेश गर्न समेत ढिला शीर्षकमा अर्को खबर छ। आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन पेश नगर्ने 15 दलमध्ये 9 दलले स्पष्टीकरण पेश गरेका छैनन्। प्रतिवेदन आयोगमा नबुझाइमा वा स्पष्टीकरण पेश नगरेमा 20,000 रुपैयाँसम्म जरिवाना लाग्ने व्यवस्था रहेको छ। गोरखापत्रपछि अब हामी आजको नागरिक दैनिकतर्फ लागौं। वाइट बडी घोटाला प्रकरण कसरी उम्किए युवराज अधिकारी शीर्षकमा पहिलो खबर छापिएको छ। नेपाल एयरलाइन्स कर्पोरेसन NAC को वाइट बडी विमान खरिद प्रकरणमा ठूलै घोटाला देखिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री सचिव सहित 32 जनालाई प्रतिवादी बनाइए पनि त्यो खरिद प्रक्रिया सम्झौता चरणका झण्डै दर्जन बैठकमा सहभागी अर्थ विभागका तत्कालीन निमित्त निर्देशक युवराज अधिकारी भने यसबाट उम्किन सफल भएको कागजात फेला परेको छ। बंगलादेशी सांसदको हत्या आरोपित हुसेन नेपालमा पक्राउ शीर्षकमा अर्को खबर छापिएको छ। बंगलादेशका सांसद अनवरुल अजिम अनारको हत्या आरोपित एक बंगलादेशी नेपालमा पक्राउ परेका छन्। कहिले खुल्लान बन्द ट्रायल सेन्टर शीर्षकमा अर्को खबर छ। काठमाडौँ उपत्यकामा रहेका 5वटा ट्रायल सेन्टर 15 दिन यता बन्द छन्। ती ट्रायल सेन्टर खुलाउने पहल भइरहेको बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ। ट्रायल सेन्टर बन्द हुँदा करिब 5000 सेवाग्राही मर्कामा परेका छन्। नागरिक दैनिकपछि आजको राजधानी दैनिक हेर्नतर्फ लागौं। बजेटप्रति ओली असन्तुष्ट शीर्षकको पहिलो खबर छापेको छ। यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्रीको पार्टीको भन्दै ओलीले प्रश्न गरेका छन्। कमल पोखरी मासेर छाया सेन्टर विवाद, नेताका छोरादेखि ठूला व्यवसायी सहित 43 जनाको जोगियाला लगानी शीर्षकमा अर्को खबर छ। काठमाडौँ ठमेल स्थित कमल पोखरीको ऐतिहासिक जग्गा अतिक्रमण गरेर बनाइएको छाया सेन्टर कम्प्लेक्स 43 जनाको लगानी रहेको पाइन्छ। सर्वोच्च अदालतले सार्वजनिक जग्गा व्यक्तिको जानुको कारण पेश गर्न एक महिना अघि आदेश जारी गरेसँगै ठूला व्यावसायिक घरानादेखि नेताका छोरा समेतको लगानी के हुन्छ भन्ने चासो बढेको छ। यस्तै पुर्जी जारी भएको 23 दिनसम्म पनि विशाल ग्रुपका सञ्चालकहरू पक्राउ परेनन् शीर्षकमा अर्को खबर छ। बाल मन्दिर जग्गा प्रकरणमा हतार हतार पक्राउ पुर्जी जारी गराएको अनुसन्धानकर्ता निकाय सातादेखि चुपचाप बसेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत 27 वैशाखमा बाल मन्दिरको जग्गा दुरुपयोगमा संलग्न भएकाहरूलाई पक्राउ गर्ने भन्दै 20 जना विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। सीआईबीमा परेको उजुरीलाई आधार बनाउँदै सोही दिन नै पक्राउ गर्ने भन्दै अदालतबाट पक्राउ अनुमति समेत लिएको थियो। तर 23 दिनसम्म पनि सीआईबीले उनीहरूलाई पक्राउ गर्नेतर्फ कुनै पनि चासो दिएको छैन। हिमालय टाइम्सतर्फ लागौं। पूर्व राष्ट्रपति भण्डारीको सक्रियता राजनीतिमा पुनरागमनको पूर्व अभ्यास शीर्षकमा खबर छापिएको छ। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिक कार्यक्रममा सक्रिय भएपछि राजनीतिमा पुनरागमनको पूर्वाभ्यास हुन थालेको हो कि भन्ने आशंका हुन थालेको छ। यस्तै बजेटप्रति सत्तारूढ दलकै असन्तुष्टि, अर्थमन्त्रीको भन्दा माओवादी पार्टीको जस्तो देखियो ओलीको भनाइलाई हिमालय टाइम्सले पनि खबर बनाएको छ। यता भन्सार आयातमा बाँकी रहेको कर व्यवसायीले नै तिर्नुपर्ने सर्वोच्चको व्याख्या शीर्षकमा अर्को खबर छ। भन्सार कार्यालयबाट त्रुटिपूर्ण रूपमा काम त्रुटिपूर्ण रूपमा कम राजस्व तिरेर भएको सामान आयातमा बाँकी कर स्वयं व्यवसायीले नै तिर्नुपर्ने सर्वोच्चले व्याख्या गरेको छ। मधेसमा सत्ता जोगाउन जसपालाई सकस आफ्नो सरकार बनाउने जनमतको दाउ शीर्षकमा अर्को खबर छ। मधेस प्रदेशको राजनीतिक समीकरण फेर्न केन्द्रीय नेताहरूको दौडधुप बढ्दै गएको छ। हिमालय टाइम्सपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लागौं। सहकारी ठगीमा कानुनै कानुन, सरकार देखाउँछ अपुग शीर्षकमा अर्को खबर छ। कानुन अभावको बहानाबाजी, सहकारी छानबिनमा अल्मल्याउने रणनीति देखिएको छ। यस्तै गर्मीले भारतमा 320 को मृत्यु शीर्षकमा अर्को खबर छ। तापक्रम बढेसँगै गर्मी र तातो लहरले भारतमा 300 भन्दा बढीको मृत्यु भएको छ। पार्टीभित्र एक्लाइँदै नेपाल शीर्षकमा अर्को खबर छ। केही दिन अघि मात्रै प्रतिपक्षको बैठकमा सहभागी भएपछि नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालको निर्णायकमा वैकल्पिक गठबन्धन बन्ने हो कि भन्ने चर्चा चलिरहेको छ। तर पार्टीभित्र उहाँलाई माधव नेपालले अन्य पार्टीसँग छलफल गरेको, भेटघाट गरेको विषयलाई उहाँलाई विभिन्न आरोपहरू समेत लगाउन थालिएको छ, जसले गर्दा उहाँलाई एक्लाइँदैछ कि भन्ने आशंका पनि गर्न थालिएको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौँ। ओलीको असन्तुष्टि शीर्षकको पहिलो खबर छापेको छ। बजेटलाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि जनाएका छन्। यो बजेट सरकारको भन्दा पनि माओवादीको हो कि भन्ने अनुमान पनि गरेका छन् र आरोप समेत लगाएका छन्। कार्यविधि कुल्चिँदै वर्षान्तमा खर्च शीर्षकमा अर्को खबर छापिएको छ भने आजबाट विश्वकप शीर्षकमा पनि खबर छापिएको छ। यस्तै वैदेशिक रोजगार विशेषमा युवाहरूलाई रोजगारी दिन उद्योगीहरूसँग श्रम मन्त्रीको आग्रह शीर्षक दिएर खबर बनाएको छ। यता ओझेलमा जन्डौल कुशवाहा सडक शीर्षकमा अर्को खबर छापिएको छ।